Welcome to RN पशुपालन फार्म। म राजन गोदर हजुरको समक्ष आज एउटा नौलो विषय लिएर आएको छु। हामीले गाई भैँसी खरिद गर्दाखेरि विशेष के के कुराहरूमा ख्याल गर्नुपर्छ भन्ने कुरालाई विषय उठाएर लिएर आएको छु। आज म एकजना कृषककै घरमा आएको छु र यहाँ गाई हेर्ने क्रममा गाई पनि हेर्छु र हजुरहरूलाई पनि यो आफूले जानेको जानकारी सेयर गर्छु भनेर लागिरहेको छु। जहिले पनि गाई भैँसी खरिद गर्दाखेरि चाहिँ जस्तो यो गाई म खरिद गर्न आइरहेको छु र म यसको चाहिँ के के कुराहरू हेर्छु भन्ने कुराहरू चाहिँ म हजुरहरूलाई सुनाउँछु है त। यो गाई भैँसी जहिले पनि खरिद गर्दाखेरि सकभर सकेसम्म चाहिँ एउटा ब्रिडको गाई खरिद गर्नुपर्छ। ब्रिडलाई विशेष ख्याल गर्नुपर्छ होइन। जातको गाई खोज्यो भने चाहिँ त्यसले सही तरिकाले लामो समयसम्म दुध दिन्छ। त्यो हुनाले एकदम ख्याल गर्नुपर्ने पहिलो विषय भनेको ब्रिडलाई हो, जातलाई हो। भने दोस्रो विषय भनेको जहिले पनि गाई भैँसी खरिद गर्दाखेरि चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा भनेको या त आफूले चिने जानेको ठाउँबाट खरिद गर्नु पर्यो होइन, ताकि तपाईँको भोलि बिहान केही समस्या पर्दा पनि हामीले भन्न सकौँ, उहाँहरूले एड्रेस गर्न सक्नुहुन्छ समस्याहरूको, त्यो गाई भैँसीको बिहेभियर के कस्तो छ सबै कुराहरू बुझ्न सकिन्छ होइन। अर्को कुरा भनेको कम्तीमा 2 छाक या 3 छाक दोहेर मात्रै, दुध दोहेर मात्रै गाई भैँसी खरिद गर्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ तपाईँलाई थाहा हुन्छ कि गाईको थुन कस्तो छ होइन, दुध कति दिइरहेको हुन्छ, कति दिँदो रहेछ र त्यहाँ चाहिँ ढाँट्ने छल्ने भन्ने कुराहरू चाहिँ हुँदैन। त्यो हुनाले कम्तीमा सकिन्छ 2 पटक, सकिँदैन एकपटक भने चाहिँ कम्तीमै दोहेर लिएर आउनुपर्छ। कहिलेकाहीँ चाहिँ एकपटक दोहेर ल्याउँदा मात्रैको समस्या के हुन्छ भन्दाखेरि थुनहरूको साइज, सेप र तिनको दुधको सरकारहरू के कस्तो छ भन्ने कुरा त ख्याल हुन्छ, थाहा हुन्छ होइन। तर समस्या कहाँ आउँछ भने मानव कुनै व्यापारीकोमा गएर तपाईँ खरिद गर्दै हुनुहुन्छ भने उसले त्योभन्दा अघिल्लो पटक अघिल्लो साँझ दुहुँदाखेरि कम दुध दोहेर हजुर आउने थाहा भइसकेपछि अलिकति बढी दुध देखाउनको लागि उसले दुध कम दोहेको हुनसक्छ र तपाईँ आएर दुहुँदाखेरि चाहिँ झुकिन सक्ने सम्भावना धेरै हुन्छ है। त्यो कुराबाट नझुकियोस् भन्नको लागि चाहिँ कम्तीमा 2 छाक दुहुन सकियो वा आफूले चिने जानेको ठाउँबाट खरिद गर्यो भने चाहिँ जहिले पनि राम्रो हुन्छ है। त्यो चाहिँ एकदम ख्याल गर्नुपर्छ। त्यसपछि अर्को कुरा भनेको जहिले पनि थुनको साइजहरू, यो थुन जुन हुन्छ हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ, यो थुनको साइजहरू जुन छ यो साइजहरू एक नासको हुनुपर्छ है, एक नासको। र यो दुईटा चारवटा थुनको ग्याप पनि बराबर समान रूपमा हुनुपर्छ है। त्यो चाहिँ एकदम ख्याल गर्नुपर्छ। सरक्क माथिबाट चाहिँ तल, माथिबाट तल तिखारिए जस्तो भएर आएको सर्लक्क परेको थुनहरू चाहिँ ठिक हुन्छ, गाँठा नपरेको थुनहरू ठिक हुन्छ होइन। त्यो चाहिँ हामीले दुहुन बस्यौँ या राम्रोसँग त्यो कुराहरू चाहिँ हेर्नुपर्छ। त्यो हेऱ्यौँ भने उसको भित्री चोट केही छ कि छैन भन्ने कुराहरू चाहिँ थाहा हुन्छ है। एउटा त्यो चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ भने अब अर्को पोइन्ट भनेको के कुरामा विशेष हामीले ख्याल गर्नुपर्ने हुन्छ भने जस्तो यिनीहरूको दुधको नसा हुन्छ जुन फाँचोबाट अगाडि छातीसम्म नसा पुगेको हुन्छ दुधको नसा, त्यो भनेको यस्तो हुन्छ है। जस्तो यो गाईको हेरौँ भने यो अहिले जाडो भएर गाईहरू त्यति उहाँहरूले धुनु भएको छैन, चिसो लाग्छ भनेर। जस्तो यो दुधको यो नसा हो, यो नसा यहाँ माथि अगाडिसम्म पुगेको हुन्छ। यो जति मोटो र ठुलो भएर अगाडि पुगेको हुन्छ वस्तु त्यति नै दुधालु हुन्छ भन्ने कुरा पनि कतिले चाहिँ त्यो ख्याल गर्नुहुन्छ है। र अर्को कुरा भनेको यसको दुधको अर्डर ख्याल गर्नुपर्छ। दुधको अर्डर जस्तो यो त ब्याउने गाई हो होइन, यो ब्याउने गाई हेर्न आइरहेको छु म। जस्तो यसको यो हेर्दाखेरि यो हेरेर पनि थाहा हुन्छ यसको भोलि बिहान साइज कति बस्न सक्छ है। अनि त्यसको समान रूपमा थुनहरू चाहिँ फैलिएर बसेको छ कि छैन त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। अनि जहिले पनि रूप रङहरू हेर्नुभन्दा पनि हामीलाई दुधसँग सरकार हुन्छ। जातको गाई भैँसी खरिद गरिसकेपछि जात हेरिसकेपछि चाहिँ जहिले पनि कहिलेकाहीँ सिङ नमिलेको, यो नभएको, ज्यान नमिलेको भन्छन् कतिले होइन। अब मैले चाहिँ त्यो कुरा हेर्दिनँ, मैले हेर्ने भनेको दुध हो होइन। दुध हेरिसकेपछि चाहिँ मलाई सही तरिकाले बिहान बेलुकामा आफूले सोचे जस्तो दुध दिए पुग्यो। अब सिङ नमिलेको, कता चाहिँ के नमिलेको भनेर कतिले हेर्छन्, त्यो चाहिँ म हेर्दिनँ है। त्यो तपाईँहरूको आफ्नो इच्छा हो। अब कसैलाई चाहिँ ट्याक्क रूप रङ हेरेर भन्दा पनि हामीलाई त उत्पादनसँग सरकार हुन्छ, त्यो हुनाले हामीले उत्पादन कति दिन्छ त्यो कुरा ख्याल गर्नुपर्छ है। त्यसपछि अर्को कुरा भनेको गाई भैँसीहरू त्यति दुब्लो पनि खरिद गर्नु हुँदैन र त्यति मोटो पनि खरिद गर्नु हुँदैन है। ठिक्कको, धेरै दुब्लो भयो भने कमजोरी हुनसक्छ र धेरै मोटो भयो भने त्यो धेरै मोटो गाई भैँसीले त्यति राम्रो तरिकाले दुध पनि दिँदैन भन्छन्। त्यो हुनाले हामीले चाहिँ ठ्याक्कै मिडियम साइजको, मिडियम त्यति मोटो पनि नभएको ठिक्कको गाई भैँसी खरिद गर्नुपर्छ खरिद गर्दा है। अनि अर्को कुरा ख्याल गर्नुपर्ने भनेको यो पेट हुन्छ नि जुन, त्यो पेट चाहिँ झोर्लिएर तल झुन्डेको खाले चाहिँ ठुलो पेट भएको त्यो चाहिँ हुनु हुँदैन कहिले पनि है। त्यो भयो भने तिनीहरूले धेरै खाने थोरै उत्पादन दिने गर्ने हुन्छन्, त्यो चाहिँ एकदम ख्याल गर्नुपर्छ है। र अर्को कुरा भनेको गाई भैँसीको जहिले पनि अगाडिबाट सर्लक्कै हेर्दाखेरि अगाडिबाट पछाडि फुकेको भाग हुनुपर्छ है। गाई भैँसी खरिद गर्दा अगाडिबाट पछाडि फुकेको भाग भयो भने त्यस्तो वस्तु चाहिँ ठ्याक्क उसको आफ्नो बडी स्ट्रक्चरले पनि दुध उत्पादनमा चाहिँ बडो मद्दत गर्छ भन्छन्। त्यो कुराहरू ख्याल गर्नुपर्छ। र यिनै विषयलाई केन्द्रमा रहेर आजको विषय यहीँ टुङ्गाउँछु। हवस् त धन्यवाद। Keep on watching. Bye.